हेलो नमस्कार, टाँसी दिले शेर्पा जोजो भ्लगमा फेरि हजुरहरूलाई स्वागत छ। आज मैले तपाईँहरूलाई नयाँ जग्गा लिएर आएको छु। मेरो गाउँबाट चाहिँ तपाईँको चाहिँ 10-12 किलोमिटर पर्छ यो 9 माइल भन्ने जग्गा। यहाँ जग्गालाई चाहिँ ममता पार्क भनेर चिनिन्छ। पहिलादेखि नै यहाँ ममता पार्क भनेर चाहिँ यो जग्गालाई चिनिन्छ। यो जुन पेसोक रोडको हाइवे के अरे पिडब्लुडीको रोडकै छेउमा पर्छ। रोड हेर्नुहोस् यहाँ। अन्त हजुरहरूलाई मैले यो नयाँ मतलब पुरानै हो, तर मैले आज चाहिँ फर्स्ट यहाँ देखाउनु ल्याएको। म त पहिलादेखि नै आएको यहाँ उसमा त्यो भ्लगमा देखाउने हुन्छ। आजको भ्लगमा के कसो लाग्छ यो ममता पार्कको शेर्पा जोजो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आजको भिडियोमा शेर्पा जोजो भ्लग भिडियो हेर्नुहोस्। मेरो मिसेस पनि आएको छ। मिसेस र म आज तपाईँहरूलाई यहाँ देखाउने छु ममता पार्कको नजारा। सरू यहाँ इन्ट्री भएपछि तपाईँको 20 रुपियाँ लाग्दो रहेछ इन्ट्रीमा। अन्त भ्लग बनाउनुलाई पर्छ भनेको पर्छ भन्नुभयो। अब हामी त लोकल हो भन्दा पनि अब दिनैपर्छ, नियमै त्यस्तो छ भाइ भन्नुभयो। अन्त हजुर दिएँ। हेर्नुहोस् यहाँको नजारा, ममता पार्क भन्नुभयो भन्छ। यहाँ 9 माइल पर्छ तपाईँको। हेर्नुहोस् मजाको छ यो दृश्य, पुरै रोमाञ्चक दृश्य छ। यो चाहिँ तपाईँको पिडब्लुडीको मेन रोड पर्छ। यहाँबाट टिस्टा पनि जान्छ, गान्तोक ओह्रालो टिस्टाहरू पनि जान्छ, उकालो चाहिँ दार्जिलिङहरू जान्छ। आज म र मिसेस चाहिँ यहाँ ममता पार्कमा तपाईँहरूलाई हजुरहरूलाई हाम्रो भ्लगको फोटो भिडियो देखाउँदै लानेछु। हेर्नुहोस् यहाँको नजारा बबाल छ, बबाल। यो चाहिँ तपाईँको फरेस्ट एरिया पर्छ यहाँ चाहिँ तपाईँको 9 माइल। यहाँ टुरिस्टहरूको चाहिँ जुन यो अब टुरिस्ट सिजन हुन्छ यो उसको, त्यति बेला चाहिँ पुरै हुन्छ यहाँ टुरिस्टहरू। कोही फर्किँदै आउँदैछ, हेर्नुहोस् यहाँको नजारा, कोही घुमेर फर्किँदैछ। तपाईँहरूलाई लानेछु, माथिसम्म लानेछु। हेर्नुहोस् यहाँ सब तपाईँको रोड लाइनमा चाहिँ होमस्टेहरू छ। यहाँ तपाईँको यो जुन टुरिस्ट यो स्पोट छ, यहाँ चाहिँ ममता पार्क भनेपछि सबैले चिनिन्छ यहाँ चाहिँ। हेर्नुहोस् यहाँको नजारा कति सुन्दर छ। शेर्पा जोजो भ्लगमा हजुरहरूले हेर्नु पाउँछ नयाँ नयाँ होमस्टे, पुरानो पुरानो घरहरूदेखि लिएर पुरानो के यस्तो उयोहरू छ तपाईँको टुरिज्म प्लेसहरू, त्यो हेर्नु पाउनुहुन्छ। अब हामी यो उकालो जाउँ है। काठको मजाले रुखमै ठोकेर बनाएको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् यो ममता पार्कको नजारा अति सुन्दर दृश्य छ। माथि टुरिस्टहरू नाच्दै फोटो खिच्दै पुरै इन्जोय गरिरहेछ। हेर्नुहोस् मजाको दृश्य छ। यसलाई ममता पार्क भनिन्छ, 9 माइल भनेर भन्छ हामी यहाँ। ऊ मेरो मिसेस हिँड्नै सकेन। सरो छिटो औ। यहाँ काठको मजाको बनाएको रहेछ यो हावा खाने जग्गा। यहाँबाट त हेर्नुहोस्, यो नेचुरली रुखमै नै जोडेर बनाएको रहेछ। गल्यो गल्यो, हल्ला गर्दैन। हेर्नुहोस् साथीहरू, मजाको दृश्य छ यो 9 माइल ममता पार्कको। हवस् त साथीहरूलाई आज शेर्पा जोजो भ्लगको भिडियो यो 9 माइलको ममता पार्कको कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग अवश्य मिल्नेछु। कमेन्ट पनि गरिदिनु होला। फेरि तपाईँहरूसँग अवश्य मिल्नेछु नेक्स्ट भिडियोमा शेर्पा जोजो भ्लगमा। Bye bye.
Bye bye.